आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त वृष राशिको पौष महिनामा यहाँहरूको लागि व्यक्तित्व कस्तो छ, तपाईहरूको यो ठाउँबाट हामी नेतृत्व हेर्छौँ, तपाईको व्यक्तित्व, तपाईको कार्यशैली र तपाईको आफ्नो पेसा व्यवसायमा समग्र के छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र आर्थिक हिसाबले धन पैसा, अर्थ उपार्जन, परिश्रम अनुसारको फल कस्तो रहला र आम्दानी कस्तो रहला त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध र समग्र तपाईहरूले पाउनुपर्ने अरूबाट सहयोग कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी सुखको अवस्था कस्तो छ, घर गृहस्थीको अवस्था कस्तो रहला, मातृपक्षको सम्बन्ध कस्तो रहला र सवारी साधनको सुखको अवस्था कस्तो रहन्छ, देश विदेशको यात्रा, घरभन्दा बाहिरको कर्म र कृषि घरेसी कार्यको अवस्था कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी अब हामी विद्यार्थी छौँ, हामी साधारण व्यापारी छौँ, घरेसी काम गर्ने एउटा साधारण व्यक्तित्व छौँ, तर पनि हाम्रो ज्ञान, हाम्रो बौद्धिकता, हाम्रो सिप, हाम्रो शिक्षा र हामीले पाउनुपर्ने नयाँ विषयवस्तुहरू, सिप, ज्ञान र सन्देशहरू कस्तो प्राप्त गर्छौँ त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईँ हाम्रो प्रेम, तपाईँको हाम्रो सन्तान र तपाईँ हाम्रा छोराछोरीको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब हामी मान्छे हो, मान्छेमा केही स्वास्थ्य समस्याहरू आउन सक्छ, मानिसमा केही नकारात्मक किसिमको ऊर्जाहरू देखा पर्न सक्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैले रोगको अवस्था कस्तो छ, शत्रुको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र त्यसैगरी जुन हिसाबले हामी पार्टनरको कुरा गर्छौँ, श्रीमान श्रीमतीको कुरा गर्छौँ र व्यवसायको कुरा गर्छौँ, प्रेमी प्रेमिकाको कुरा गर्छौँ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। कस्तो छ त हाम्रो सम्बन्ध, हाम्रो वैवाहिक जीवन, हाम्रो प्रेम प्रसङ्गको कुराहरू र साथीभाइसँगको भेटघाटको अवस्था, व्यापारको अवस्था र मान सम्मानको अवस्था, त्यो विषयमा पनि हाम्रो चर्चा रहला। अब हामी मान्छे हो, कहिलेकाहीँ लामो बिरामी परेला, कहिलेकाहीँ अचानक दुर्घटना चोटपटक पर्ला होइन, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। विशेष गरेर सवारी साधनको अवस्था र आकस्मिक भइपरि आउने चोटपटक दुर्घटना र स्वास्थ्यको अवस्थाको बारेमा पनि हामी चर्चा गर्छौँ। अब हाम्रो केही काम गर्दै गर्दा भाग्यको कुराहरू पनि हुन्छ, भाग्यको अवस्था, धर्मको अवस्था, सामाजिक रूपरेखाको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ र त्यो विषयमा पनि आज चर्चा रहनेवाला छ। र त्यसैगरी कर्मस्थानमा तपाईँ हाम्रो जागिरी, नोकरी, पेसा, व्यवसाय, विदेश स्वदेश, हामी जहाँ र जुन अवस्थामा हुन्छौँ त्यो ठाउँमा रहेर हामीले गर्ने कर्मको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ आज। र त्यसैगरी हामीले ल्याउनु पर्ने रकमको कुराहरू, आम्दानीको कुराहरू, हिजो मेहनत गरौँ, हिजोको दिनमा हामीले गरिरहेको मेहनत, हिजोको दिनमा हामीले गरिरहेको परिश्रमको फल कस्तो रहन्छ, यानि कि हाम्रो पेसा, व्यवसाय, नोकरी र कर्मबाट हामीले कस्तो खालको चाहिँ अर्थ उपार्जन गर्छौँ त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। अब कोही विदेशमा हुनुहुन्छ, विदेश राशिको व्यक्तित्व, कोही विदेश जाने तयारीमा हुनुहुन्छ, त्यसैले घरभन्दा बाहिर बाहिरी कर्मको अवस्थाको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आज त्यो विषयमा पनि विशेष गरेर चर्चा र खुलासा तपाईँको माझमा रहनेछ। अब यति मात्र नभएर विशेष गरेर तपाईँहरूको लागि चाहिँ समग्र वृष राशिको पौष महिनामा कुन कुन दिनहरू राम्रो रहेको छ र हरेक गतिहरू कुन कुन गति राम्रो, कुन कुन गतिहरू नराम्रो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब त्यति मात्र नभएर तपाईँहरूको लागि चाहिँ पार्टनरको कुराहरू, कुन राशिसँगको सम्बन्ध तपाईँको राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, तपाईको लागि शुभ अङ्क कति, अशुभ अङ्क कति, शुभ रत्नको कुराहरू र समग्र शुभ अशुभको कुराहरू पनि गर्छौँ। र तपाईलाई मेरो अनुरोध छ, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी यस्तै राशिफलहरू राख्छौँ र ज्योतिष, वास्तु, धर्म, संस्कारको कुराहरू राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब जन्ममितिबाट आफ्नो ग्रहदशा, भविष्य, भूत भविष्यको बारेमा जान्न चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ 9847844095, त्यसैगरी 9809560557 वाट्सएप नम्बर हो। यी नम्बरहरूमा सिधा फोन गर्न सक्नुहुन्छ र सिधा जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यो अवस्था कस्तो रहनेछ, यो विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र अब ढिला नगरिकन वृष राशिको मासिक भविष्यवाणी पौष महिनाको बारेमा हाम्रो चर्चा हुनेछ। तपाई धैर्य रहनुहोला। तपाई फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, अनावश्यक भिडियोहरू हेर्नुहुन्छ, घन्टौँ बिताउनुहुन्छ। आफ्नै राशिफल हो, 15-20 मिनटको कुराहरू सुन्नलाई तपाईहरुलाई चाहिँ हतार परिरहेको हुन्छ। भन्नुहुन्छ कि अब कति लामो भूमिका बाँधिरहेको खुरुखुरु राशिफल भने हुन्छ भनेर भन्नुहुन्छ। तर म के भन्छु भन्दाखेरि मानिसमा धैर्य त चाहिन्छ र केही न केही पाउनको लागि केही गुमाउनु पर्छ र महिनाभरिको राशिफल 2 मिनटमा भनेर सम्भव छैन, 15-20 मिनट त लाग्छ, किनभने मासिक राशिफल हो। मासिक राशिफलमा एक आधा घन्टा टाइम अवश्य लाग्छ। त्यसैले हामी 20 मिनटभन्दा धेरै गएको हुँदैनौँ। 20 मिनटभित्रमा हामीले यो राशिफल तपाईँको माझमा जानकारी दिइसकेका हुन्छौँ। अब यहाँनिर पौष महिनामा वृष राशिको लागि सबैभन्दा राम्रो पक्ष भनेको के छ भन्दाखेरि यो शनि ग्रह एकादशम भावमा गएर बसेको छ। अब हाम्रो ज्योतिषी हिसाबले शनि ग्रह एकादशम भावमा बस्यो भने शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। शनिलाई हाम्रो ज्योतिष शास्त्रमा फलामको कारक मान्छन्, देश विदेशको कारक पनि मान्छन्। शनिलाई कर्मको कारक, पेसा व्यवसायको कारक पनि मान्छन्। त्यसैले न्यायमूर्ति जुन शनिदेव हुनुहुन्छ, कर्मस्थान र भाग्यस्थानको ग्रह एकादशम भावमा जहाँ मीन राशिको घरमा वृष राशिको लागि शनि त्यहाँ बस्नु भएको छ। यो शनिले वृष राशिको लागि चाहिँ पौष महिनामा सवारी साधनको सुखहरू राम्रो दिने भयो। तपाई पहिलेदेखि गाडी किनिराख्नु भएको छ अथवा गाडी किन्ने सोचमा हुनुहुन्छ, सवारी साधन सुखको अवस्था यसले चाहिँ दिने भयो। अब त्यसपछिको कुरा आउँछ, सवारी साधन सुखको अवस्था त दिने भयो तर भन्ने हुन्छ, सवारी साधन सुखको अवस्था दियो तर अब यो सवारी साधन पहिले नै किन्नु भएको छ भनेपछि पनि तपाईलाई त्यो राम्रो हुने भयो। अब त्यसपछि अर्को कुरा, सवारी साधन मात्र नभएर शनिले हेर्छ के पेसा हेर्छ। तपाई बेरोजगार हुनुहुन्थ्यो, लामो समयदेखि वृष राशिको व्यक्तित्व रोजगार विहीन हुनुहुन्थ्यो, जागिरी, नोकरी, पेसा व्यवसाय केही पनि थिएन भने नोकरीको योगहरू बन्न सक्छ, अथवा केही नोकरीहरू कुरा भएन, यहाँ केही न केही तपाईँले काम गर्नुहुन्छ, कर्मशील भएर अगाडि बढ्नुहुन्छ, आफ्नो पेसा व्यवसायमा अगाडि बढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कसले भन्दाखेरि वृष राशि हुने व्यक्तिहरूको लागि त्यस्तो खालको योगहरू बनिरहेको छ, त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब अर्को कुरा मैले के बताउनु पर्यो भन्दाखेरि भाग्यस्थानको ग्रह र कर्मस्थानको ग्रह एकादशम भावमा गएर बस्यो भने आफ्नो कर्मद्वारा धन, अर्थोपार्जन, कर्म, कामहरू सबै कुराहरू प्राप्त गर्न सकिने भयो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिने भयो। र त्यसैगरी गुरुजन, मानिजन, अग्रज व्यक्तित्व र पिता उहाँहरूको साथ र समर्थनबाट पनि आम्दानी अर्थोपार्जन गर्नको लागि सकारात्मक ऊर्जा हुने भयो र त्यसले राम्रो फल दिने भयो। त्यसैले यहाँनिर हामीले सकारात्मक ऊर्जा मान्न सकिन्छ। अब यो कर्मस्थानमा राहु ग्रह पनि बसेको छ। यो राहु ग्रह कर्मस्थानमा राहुलाई हामी राजनीतिक कारक भन्छौँ। अब कोही वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरू राजनीतिक क्षेत्रमा चासो राख्नु भएको छ, राजनीतिक गर्न चाहनुहुन्छ वा गरिरहनु भएको छ। राहु भनेको ठेक्का पट्टा कमिसनको ग्रह पनि हो। त्यस्तो ठाउँमा काम गर्नुहुन्छ भने पौष महिनामा वृष राशिको लागि राम्रो र शुभ फल दिइरहेको अवस्था देखिन्छ। त्यसैले कर्मस्थानमा राहु ग्रह हुँदा तपाईको सामाजिक तथा राजनीतिक क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी राम्रो गर्न सक्नुहुन्छ, अर्थ उपार्जनमा सकारात्मक किसिमको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष भयो। अब त्यसैगरी तपाईको अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर राहु भन्ने ग्रह कर्मस्थानमा रहँदा एउटै काममा चाहिँ चित्त बुझ्दैन। वृष राशिले धेरै ठाउँहरूमा धेरै कर्महरूमा हात हाल्नुपर्ने अवस्था रहला। त्यसैले एउटै ठाउँ एउटै कर्मबाट त्यति फाइदा लिने, त्यति सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने खालको यो अवस्था देखिएन नि, त्यस्तो खालको योगहरू बनेको छ। त्यो कुरालाई विशेष मध्यनजर गरेर, त्यो कुरालाई ख्याल गरेर तपाईहरू अगाडि बढ्नुभयो भने केही सहज रहला। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, धेरै काममा हात हाल्नुभन्दा विशेष सावधानी भएर अगाडि बढ्नुहोस्। अब यो शनि ग्रहले विशेष गरेर यसरी लग्न भावमा पनि दृष्टि दिइरहेको छ र तपाईको मान सम्मान पद प्रतिष्ठाहरू यसले बढाउँछ। शनि ग्रहले राम्रै सफलता लिन सक्ने भयो। पढाइ लेखाइ अध्ययन बौद्धिकतातर्फ पनि यसले चाहिँ राम्रै दिन सक्ने भयो र खोज अनुसन्धान आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि सहज दिने भयो। शनिले राम्रै खालको योगहरू बनाइरहेको हुन्छ। अब त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ। यो अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो, यो चोटपटकको भाव पनि हो। त्यसैले यो वृष राशिको चाहिँ पौष महिनामा केही चोटपटक दुर्घटनाको योग रहेको छ। वृष राशिको पौष महिनामा केही मानहानिको योगहरू बन्छ र मानसिक चिन्ता भय त्रासको योगहरू बन्छ। त्यसैले यो पौष महिनामा वृष राशि बहुत सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह छ र सुझाव छ। त्यसरी अगाडि बढ्नुहोला। लग्नको मालिक शुक्र ग्रह जुन छ अष्टम भावको मालिक पनि हो। स्वास्थ्यमा अलिकति केही पौष महिनामा बाधा दिन सक्छ, स्वास्थ्यमा केही नोक्सानीहरू पुर्याउन सक्छ। त्यो कुरालाई हेक्का राखेर अगाडि बढ्न सक्नुहुन्छ। तर पनि तपाईको लागि चाहिँ खोज अनुसन्धान, आन्तरिक कुराहरू, दिव्य ज्ञानहरू, दिव्य कुराहरू प्राप्त गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने केही किसिमको सहज वातावरण यहाँ सिर्जना गर्न सक्ने अवस्था देखिन्छ। र अर्को कुरा के छ भन्दा धनस्थानमा बृहस्पति ग्रह बसेको छ। बृहस्पतिलाई हामी देवगुरु बृहस्पति ग्रहको रूपमा लिने गर्छौँ। बृहस्पति ग्रह अष्टम भावको मालिक पनि हो। अष्टम स्थानको मालिक बृहस्पति ग्रह धनस्थानमा गएर बस्यो। यो धनस्थानको ग्रह आम्दानी स्थानको ग्रह पनि हो। बृहस्पति धनस्थानमा गएर बस्नु शुभ र सकारात्मक ऊर्जा मानिन्छ। र एकादशम भावको मालिक भएको हुनाले अर्थ उपार्जन, आम्दानी, धन वृद्धिमा यसले केही न केही राहत दिन्छ। नसोचेको ठाउँ गोप्य धनहरू प्राप्त रहने र तपाईको चाहिँ ज्योतिषमा हुनुहुन्छ, तन्त्र मन्त्रमा हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, कुनै नोकरीहरूमा हुनुहुन्छ, यसले चाहिँ तपाईलाई चाहिँ आफ्नो आम्दानीको पाटोहरू राम्रो दिने भयो। बृहस्पति ग्रह धन स्थानमा छ, त्यसैले आफ्नो बौद्धिकता, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो क्षमता केही न केही तपाईले अर्थ उपार्जन गर्नको लागि बृहस्पतिले राम्रै दिन्छ। पेसा व्यवसायमा राम्रो भयो। अब यो देवगुरु बृहस्पति ग्रह विशेष गरेर यसको दृष्टिको कुरा हामी गर्छौँ। 1 2 3 4 पाँचौँ दृष्टि छैटौँ भावमा छ र दीर्घकालीन जुन स्वास्थ्यमा असर पार्ने कुरा हो त्यो कुरालाई यसले बृहस्पतिले केही रोकथाम गरिदिन्छ, सहज बनाइदिन्छ। नत्र भने लग्नको मालिक शुक्र अष्टम स्थानमा रहँदा रोग व्याधि स्वास्थ्यमा अलि धेरै तनावहरू दिने थियो, त्यो कुरालाई यसले सहज बनाउँछ, त्यो कुरामा ख्याल गर्नु पर्यो। अब जहाँसम्म रह्यो बृहस्पतिको अर्को दृष्टिको कुराहरू हुन्छ र यसले आफ्नै घरमा पनि देखेको छ। 3 3 दुना 6 7, त्यसैले आफ्नै घरमा देखेको हुनाले हुन सक्ने कुनै अप्रिय घटना र दुर्घटनाबाट जोगाउने काम पनि गर्छ। आफ्नो घर हेरेको छ, त्यसैले त्यति धेरै आत्तिनु पर्ने छैन। तर पनि हामीले काम गर्दा, सवारी साधन चढ्दा पौष महिनामा वृष राशिको दुर्घटना, चोटपटकको योगहरू र स्वास्थ्य बाधाको योगहरू अलि धेरै देखिन्छ, ख्याल गर्नु पर्यो। अब सन्तान स्थानको ग्रह र पढाइ स्थानको ग्रह बुध सप्तम भावमा गएर बसेको छ र यो बुध ग्रह दोस्रो भावको मालिक पनि हो, सप्तम स्थानमा छ।
बुधलाई हामी बोलीको कारक र बौद्धिकताको कारक, व्यापारको कारक, व्यवसायको कारक, बिजनेसको कारक मान्छौँ। त्यसैले तपाईँ म्यानेजमेन्ट सेक्टरको विद्यार्थी हुनुहुन्छ, वृष राशि ब्याङ्कको सेक्टरमा जागिरी नोकरी गर्नुहुन्छ अथवा व्यापारी हुनुहुन्छ, कुनै व्यापार व्यवसायमा हुनुहुन्छ अथवा कलाकारिता क्षेत्रमा हुनुहुन्छ र कुनै शिक्षण पेसामा हुनुहुन्छ अथवा कुनै जुनसुकै एउटा साधारण कामहरू गर्नुहुन्छ भने पनि यसले आफूभित्र रहेको सिप क्षमता र आफूभित्र रहेको ज्ञानबाट तपाईँको आफ्नो पेसा व्यवसाय कर्म नोकरीमा यसले केही सहज किसिमको योगहरू बनाउन सक्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सप्तम स्थानबाट हामीले व्यापार व्यवसाय बिजनेस पार्टनरको कुराहरू गर्छौँ, तर पार्टनरमा काम गर्दा अलिकति सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्ने वृष राशिको पौष महिनामा देखिन्छ। साथीभाइले धोका दिन सक्छन्, पार्टनरबाट तपाईँलाई समस्याहरू आइपर्न सक्छ। त्यो विविध कुराहरूलाई ख्याल गर्नु पर्यो, विविध कुराहरूलाई सावधानीपूर्ण तरिकाले हेर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाह रहेको छ, त्यसरी अगाडि बढ्नुहोला। र अष्टम भावमा शुक्र ग्रह, सूर्य ग्रह र मङ्गल ग्रह बसेको हुनाले सूर्य अष्टम भावमा रहनु भनेको तपाईहरूलाई ज्वरोको समस्या पौष महिनामा, तपाईलाई ढाड जोड्नीसँग सम्बन्धित समस्या पौष महिनामा, अग्नि भए अग्निजन्य कुराहरू, बिजुली करेन्ट आदि कुराहरूबाट तपाईलाई समस्या हुने कुराहरूमा, यस्ता कुराहरूमा केही समस्या कारकहरू देखिएको छ। त्यसैले यी र यी यस्ता कुराहरूबाट तपाईहरू सावधानी भएर अगाडि बढ्नुहोस्, सतर्क भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह छ। हाम्रो ज्योतिषीय तपाईहरूलाई चाहिँ विशेष गरेर यी कुराहरू तपाईलाई जानकारी हामीले दिनुपर्नेछ, त्यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले अर्को कुरा तपाईलाई के जोड्न चाहन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि समग्र रूपमा हेर्दाखेरि पौष महिनामा अलिकति केही राम्रो भन्दा नराम्रो कुराहरूलाई बढी देखिन्छ यहाँ। त्यसैले हामीले गरिरहेको काम, गरिरहेको पेसा व्यवसायलाई राम्रोसँग व्यवस्थित गरेर अगाडि बढौँ र नयाँ कुराहरूमा लगानी हाल्दा, नयाँ कुराहरू काम गर्दा एकदमै सावधानी र सतर्क रहेर अगाडि बढौँ भन्ने हाम्रो सल्लाह सुझाव तपाईहरूलाई छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्नुहोला, सुखद र राम्रो रहन्छ भन्ने हाम्रो मान्यता छ। र अर्को कुरा तपाईहरूको लागि चाहिँ ज्योतिष शास्त्रमा ज्योतिषी हिसाबले सबै कुराहरू गर्दा वृष राशिको लागि चाहिँ पौष महिनामा धनु राशिसँगको पार्टनरमा, धनु राशिसँगको वैवाहिक जीवनमा बहुत सावधानी भएर अगाडि बढ्नुपर्छ। धनु राशिसँगको विवाह, धनु राशिसँगको पार्टनर कामहरू तपाईहरूलाई राम्रो छैन, एकदमै समस्याहरू देखिन्छ। सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र त्यसैगरी तपाईहरूको लागि चाहिँ सेतो रङहरू बढी राम्रो छ, क्रिम रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तो रङहरूबाट शुभ र राम्रो मानिएको छ। वृष राशिको 2 अङ्क लक्की रहेको छ, 6 अङ्क लक्की र शुभ मानिएको छ, राम्रो रहेको छ। दक्षिण दिशा धेरै राम्रो शुभ छ। त्यसैगरी सेतो चन्दनको टीकाहरू प्रयोग गर्न सक्नुहुन्छ, वृष राशि धेरै राम्रो हुन्छ। र त्यसैगरी विपरीत लिङ्गी प्रतिको तपाईको सेवाभाव र सहयोग त्यसरी अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ र सफलता लिन सक्नुहुन्छ वृष राशिको व्यक्तित्वहरू। र त्यसैगरी अर्को कुरा मैले वृष राशिलाई यहाँ जोड्न खोजेको कुरा, तपाईले हिरा रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ, त्यसरी अगाडि बढ्नुहोला। त्यस्तो खालको योगहरू बनिरहेको छ। अर्को कुरा यहाँहरूको लागि चाहिँ वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूले विशेष गरेर काम गर्दा अब यो शुक्रबारको दिन धेरै राम्रो भयो, बिहिबार नराम्रो भयो, अलि सावधानी रहनु पर्यो र त्यसरी अगाडि बढ्नु पर्यो, त्यो पनि तपाईको लागि जानकारी दियौँ। र यो पौष महिनामा वृष राशिको कुन कुन दिनहरू राम्रा रहेका छन्, दिनहरूको बारेमा हामी चर्चा गर्छौँ है त। वृष राशिको अब वृष राशि हुने व्यक्तिहरूको लागि 1 गतेको दिनमा राम्रो नराम्रो दुईटै खालको छ, 2 गते पनि राम्रो नराम्रो दुईटै खालको छ। 3 गतेको दिनमा राम्रै मानिन्छ, 4 गते पनि राम्रो मानिन्छ, 5 गते र 6 गते एकदमै नराम्रो अशुभ मानिन्छ। 7 गतेको दिनमा बिहान 10 बजेसम्म नराम्रो छ, त्यसपछिको समय राम्रो छ। 8 गतेबाट राम्रो दिनहरू सुरु हुन्छन्, 8, 9, 10, 11, 12, 13, त्यसैगरी 14 नराम्रो रहेको छ। 13 सम्म राम्रो र 14 र 15 नराम्रो रहेको छ। 16 र 17 विशेष गरेर राम्रो मानिन्छ र 18 पनि राम्रो शुभ मानिन्छ, 19 पनि राम्रै मानिएको छ र त्यसैगरी 20 पनि राम्रो छ, 21 राम्रो छ, 22 राम्रो छ, 23 पनि राम्रो र शुभ मानिन्छ, 24, 25 पनि राम्रै मानिएको छ र 26 पनि राम्रो छ र 27मा राम्रो नराम्रो दुइटै छ, 28मा पनि राम्रो नराम्रो दुइटै छ, 29 र 30 राम्रै मानिएको छ। त्यस्तो खालको योगहरू बनेको छ वृष राशिको। अब नराम्रो भनेको दिनमा पनि कुनै कामहरू गर्नु पर्यो भने तपाईले आफूलाई मनपर्ने भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। अग्रज व्यक्ति, घरको कुनै पनि अगाडिको व्यक्तिबाट आशीर्वाद, उहाँहरूबाट सल्लाह सुझाव लिएर काम गर्नुहोस्, राम्रो छ। अब त्यसपछि अर्को कुरा के छ भन्दा तपाई राशिफल सुन्नुभयो र राशिफलको बारेमा ज्ञान लिनुभयो, जानकारी लिनुभयो। मान्छेको जीवनमा ग्रहले प्रभाव पार्छ, पक्कै पार्छ, किनभने आकाशमा घुमेको ग्रहको आधारमा कहिले वर्षा हुन्छ, कहिले पानी पर्छ, कहिले घाम हुन्छ। हामीले चाहेर पनि यो मौसमलाई परिवर्तन गर्न सक्दैनौँ, यो समयलाई परिवर्तन गर्न सक्दैनौँ। त्यो सबै ग्रहको चक्रको आधारमा चाहिँ परिवर्तन भइरहेको हुन्छ। त्यसैले जसरी कहिले गर्मी, कहिले घाम, कहिले पानी हुन्छ, मान्छेको जीवनमा पनि कहिले दुःख, कहिले सुख, यो ग्रहहरूको चक्रहरूसँगै मान्छेको जीवनमा पनि ग्रहहरूले प्रभाव पारिरहेकै हुन्छ। त्यसैले यी कुराहरू हामी आगामी दिनमा फेरि विस्तृत रूपमा गरौँला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी यस्तै राशिफल राख्छौँ, ज्योतिषी कुराहरू राख्छौँ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब ग्रहदशा हेराउनुको लागि यो नम्बर हो WhatsApp number 9847844095, त्यसै गरी 980950, अब यहाँ छ नि 98095, त्यसरी 60557 नम्बर छ। यो नम्बरमा सिधा वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको पौष महिना वृष राशिको भव्य र सभ्य रहोस्, सफलताको हामी शुभकामना व्यक्त गर्छौँ र नवग्रहहरूले यहाँहरू सबै वृष राशिलाई रक्षा गरोस्। जय ज्योतिषम, नमो नमः।